भन्दाखेरि हजुर
अन हान्नुभयो सर? अस्तिको जस्तो होला फेरि।
अन हान्नुभयो।
अन गरेँ भयो भर जस्तो नि। आज हामीले के पढ्दैछौँ भन्दा हेर्नुहोस् त भाइ बहिनीहरू, आज लाइफ साइकल अफ हनीबी।
Life cycle.
हनीबीको लाइफ साइकलमा कतिवटा स्टेजहरू हुँदो रहेछन् अरे भाइ बहिनीहरू?
चारवटा।
चारवटा स्टेज हुँदो रहेछ। हेर्नुहोस्, पहिला एग हुँदो रहेछ, अनि त्यसपछि के हुँदो रहेछ? लार्भा हुँदो रहेछ, अनि त्यसपछि प्युपा, अनि त्यसपछि नेक्स्टमा अन्तिममा चाहिँ अडल्ट भयो। अडल्टले अन्डा पार्यो, अन्डाबाट लार्भा भयो, लार्भाबाट के भयो? प्युपा भयो, प्युपाबाट फेरि के भयो? अडल्ट भयो। चारवटा स्टेज हुँदो रहेछ है। ल हेर्नुहोस्, all bees complete their life cycle in four stages: egg, larva, pupa and adult. The duration of this stage varies according to the types of bees. तिनीहरूको चाहिँ जीवन अवधि भनेको चाहिँ के हुन्छ भन्दाखेरि अन्डाबाट एडल्ट बन्नेसम्मको अवधि चाहिँ के हुन्छ, सबैको के हुन्छ, फरक फरक हुन्छ। The life cycle complete two event of histolysis and histogenesis in the larva and pupa. Larva र प्युपा अवस्थामा दुईवटा चरणहरू हुन्छ अरे भाइ बहिनीहरू हेर्नुहोस्। एउटा हिस्टोलाइसिस हुन्छ, अर्को के हुन्छ? हिस्टोजेनेसिस हुन्छ भन्ने कुरो गर्छ। It takes about 16 days for the queen. ल हेर्नुहोस् है, यदि क्विनलाई एगबाट लार्भा हुनको, अडल्ट हुनको लागि कति दिन लाग्छ अरे भाइ बहिनी हेर्नुहोस् त। It takes about 16 days for the queen. क्विनलाई एगबाट adult हुनको लागि कति लाग्छ अरे? 16 दिन लाग्छ अरे। कति लाग्दो रहेछ भाइ बहिनीहरू? 16 दिन लाग्दो रहेछ। 18 to 22 days for worker bee. Worker बीको कम्प्लिटको life cycle कति दिनमा कम्प्लिट हुँदो रहेछ? 18 देखि 22 दिनमा कम्प्लिट हुँदो रहेछ। अनि 24 डेज फर के को लागि रहेछ हेर्नुहोस् त, 24 दिनमा चाहिँ कुन बीको कम्प्लिट हुँदो रहेछ? ड्रोन बी, भालेको। रानी माैरीको 16 दिनसम्म, वर्कर माैरीको 18 देखि 22 दिनसम्म, अनि भाले माैरी कति दिनसम्म रहेछ भाइ बहिनी हेर्नुहोस् त, 24 दिनमा के हुन्छ? लाइफ साइकल कम्प्लिट हुन्छ। यो क्विन बी र वर्कर बी भनेको फिमेल बी हुन् है बाबु। वर्कर र क्विन भनेको फिमेल बी हुन्, तर क्विन फर्टाइल हुन्छ, वर्कर बी के हुँदैन? अनफर्टाइल, स्टेराइल हुन्छ, स्टेराइल हुन्छ है भाइ बहिनीहरू, त्यसरी बुझ्नु होला। The queen bee lays from 2000 to 3000 egg a day in a honey comb. यदि रानी माैरीले एक दिनमा 2000 देखि 3000सम्म के पार्न सक्छ अरे? अन्डा पार्न सक्छ। त्यो कोम भनेको चाकरमा हुन्छ, त्यसको चाहिँ कोषहरूमा के गर्न सक्छ? यसरी चाहिँ अन्डा पार्न सक्छ। इन वान इच सेल, प्रत्येक सेलमा के हुन्छ अरे भाइ बहिनी हेर्नुहोस् त, प्रत्येक सेलमा चाहिँ कोमहरूमा चाहिँ के हुन्छ अरे? एउटा एउटा मात्रै हुन्छ, सिङ्गल सिङ्गल पार्छ, डबल पार्दैन। The fertile eggs which will come becomes female honey bee. हेर्नुहोस्, अब रानी माैरीले कुनै भाले लगाएको अन्डा पार्छ, कुनै के पार्छ? भाले नलगाएको अन्डा पनि पार्छ। भाले लगाएको अन्डाबाट के निस्कन्छ अरे भाइ बहिनीहरू?
Female.
Female honeybee. Female honeybee भनेर कुन कुन होला भन्नु त?
Queen.
Queen be अनि अर्को वर्कर पनि हो है। क्विन र वर्कर हो। क्विन फर्टिलाइज हुन्छ अनि वर्कर बी के हुन्छ? अनफर्टिलाइज अर स्टेरियल है, स्टेरियल त्यो हुन्छ, त्यो जान्नु होला, स्टेराइल भनिन्छ। त्यस प्रकारले smaller female bees and worker are the laid in the smaller cell is the oppose to the unfertilized egg. भनेको जुन चाहिँ सानो खालको हुन्छ अनफर्टिलाइज एग चाहिँ अलिक ठुलो हुँदो रहेछ, फर्टिलाइज एग पनि हुन्छ भाइ हेर्नुहोस् त। फङ्सनल हनीबीका कार्यहरू के के रहेछन् भन्दाखेरि जस्तो टाइप, एज र फङ्सन भनेको चाहिँ कार्य भनेको है। अब ड्रोन बीले कति कुन उमेरमा के काम गर्छ अरे जस्तो थ्रु आउट the age, उसले जीवनभरि नै रहन्जेल बाँचिन्जेलसम्म उसले के गर्छ हेर्नुहोस् त। फर्टिलाइजेसन क्विन बी, रानी माैरीलाई भाले लगाउने काम गर्छ। टु मेक हाइभ वार्म, अनि घारलाई के गर्छ अरे भाइ बहिनीहरू? घारलाई के बनाउँछ? तातो बनाउने काम गर्छ। रानी माैरीलाई के गर्छ? भाले लगाउने काम गर्छ भन्ने दुईटा मात्रै फङ्सन छ। क्विन बीको हेर्नुहोस् त कति उमेरसम्म हेर्नुहोस् त, थ्रु आउट the life, जीवनभरिमै उसले के गर्छ हेर्नुहोस् त, सधैँ के गर्छ? टु ले एग। उसले जीवनभरि नै के गर्छ? सधैँ अन्डा मात्रै पार्ने काम गर्छ। To regulates the activities of the hive, घारमा भएका सबै कार्यहरूलाई के गर्छ? मोनिटरिङ गर्ने, म्यानेजमेन्ट गर्ने, रेगुलेट गर्ने, अनि त्यसपछि कार्य विभाजन गर्ने काम पनि के गर्छ? क्विन बीले गर्छ। सेक्रेटिङ फेरोमोन्स भनेको छ कि छैन? यो भनेको उसले चाहिँ एक प्रकारको के निकाल्छ अरे? पर्फ्युम। त्यसले सेन्ट निकाल्छ, पर्फ्युम निकाल्छ। त्यसैको आधारमा उसले के गर्छ? सम्पूर्ण कामहरू गराउन सहयोग गर्छ। अब वर्कर बीको हेर्नुहोस् है, वर्कर बीको धेरै कार्यहरू छन्। अब जन्मिएको एकदेखि लार्भाबाट हेर्नुहोस् त, प्युपाबाट एडल्ट भएको अवस्थामा एकदेखि 3 दिनको दिनमा उसले के गर्छ भन्दाखेरि टु क्लिन the hive, घरलाई के गर्ने काम गर्छ? सफा गर्ने काम गर्छ। अनि cling to the honey comb, त्यहाँभित्र चाहिँ के हुन्छ? अन्डा पार्ने ठाउँ हुन्छ नि, मह राख्ने ठाउँ हुन्छ हुँदैन? हो, त्यो मह हुन्छ नि त हामीहरूको त्यो चाकामा, त्यसमा के गर्ने अरे? सफा गर्ने काम गर्छ। To provide warmth to egg, larva and pupa। यसले अनि के गर्छ अरे भन्दाखेरि तिनी लार्भा प्युपाहरूलाई के गर्ने गर्छ? तताउने काम पनि गर्छ, न्यानो बनाउने काम पनि गर्छ भन्ने कुरो हो। 1देखि 3 दिनसम्म तिनवटा कार्य गरेर हेर्नुहोस्। तिनवटा कार्यमा एउटा चाहिँ घार सफा गर्ने, अर्को चाहिँ कोषहरू सफा गर्ने, कोमलाई सफा गर्ने, अर्को कार्य भनेको चाहिँ घारलाई के गर्ने भाइ बहिनीहरू? वार्म न्यानो बनाउने काम गर्छ। 4देखि 4 टु 6 डेजमा के गर्छ अरे भाइ बहिनी हेर्नुहोस् त, feed honey bread to larva। उसले चाहिँ हनी ब्रेड हुन्छ, त्यहाँ भइरहेको हनी ब्रेडलाई लार्भाहरूलाई खुवाउने काम गर्छ अरे। एउटा मात्रै कार्य छ। 7 टु 11 डेजमा हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट कुरा रहेछ। Royal gland is develop in their head to produce royal jelly। तिनीहरूको चाहिँ टाउकोमा रोयल ग्ल्यान्ड प्रड्युस हुन्छ अरे, उत्पन्न हुन्छ, विकास हुन्छ टाउकोमा, जसले के गर्छ अरे? रोयल जेली निकाल्छ अरे, which feed to the larva and queen। त्यो रोयल जेली कसलाई खुवाइन्छ? लार्भालाई खुवाइन्छ। अनि त्यसपछि अरू कसलाई खुवाइन्छ? क्विनलाई खुवाइन्छ। क्विनलाई सधैँभरि के खुवाइन्छ? रोयल जेली खुवाइन्छ। अरू चाहिँ वर्कर बी र ड्रोन बीको लार्भालाई 3 दिनसम्म के गरिन्छ? रोयल जेली खुवाइन्छ। अनि त्यसपछि अरू बी ब्रेड खुवाइन्छ भनेको थाहा भयो। टाइप भनेको छ एज फङ्सनमा वर्कर बीको चाहिँ हेर्नुहोस् त, 12देखि त 17 दिनको दिनसम्म उसले के गर्छ हेर्नुहोस् त, 12देखि 17 दिनको दिनमा four pair of wax glands are develop in their body। Royal gland चाहिँ 7देखि 11 डेजको दिनमा प्रड्युस हुँदो रहेछ। अब 12देखि त 17 डेजको दिनमा के प्रड्युस हुँदो रहेछ हेर्नुहोस् त, वाक्स ग्ल्यान्ड प्रड्युस हुँदो रहेछ। त्यो वाक्स ग्ल्यान्ड चाहिँ के हुन्छ फेरि हेर्नुहोस् त, युज फर मेकिङ हनी। यसले चाहिँ वाक्स ग्ल्यान्ड प्रड्युस हुन्छ, त्यो भयो। अब यसले चाहिँ मह बनाउन के गर्छ? सुरुवात गर्छ अरे। अनि comb and to seal larval cell and honey cell भनेको चाहिँ त्यो तिमीहरूको चाहिँ माैरीको चाकामा त्यो सेल चाहिँ छोपेको हुन्छ नि त, कभर लगाएको जस्तो हुन्छ वरदान देखेको छौ?
हुन्छ हुन्छ सर।
त्यो लार्भालाई पनि छोपेको हुन्छ अनि महलाई पनि छोपेको हुन्छ है। त्यो खोलले त्यो खोल बन्छ अरे कि त्यसले सेल गर्छ अरे क्या, सिलाउने काम गर्छ, बन्द गर्ने काम गर्छ क्या सेल।
अनि त्यस्तो के
त्यो चाहिँ वाक्स ग्ल्यान्डबाट बन्यो नि, त्यही वाक्सबाट बन्यो, मैनबाट बन्यो। त्यो भनेको त्यसमा के हुन्छ? त्यसको शरीरमा वाक्स ग्ल्यान्ड हुन्छ। अब हाम्रो चाहिँ के हुन्छ भन्दा मुखबाट र्याल निस्किन्छ नि, किन निस्किन्छ भन्दाखेरि मुखमा र्याल ग्रन्थि हुन्छ, ग्ल्यान्ड हुन्छ, त्यहाँबाट र्याल निस्किन्छ। त्यसको पनि शरीरमा के हुन्छ? वाक्स ग्ल्यान्ड हुन्छ। अनि वाक्स ग्ल्यान्ड प्रड्युस भइसकेपछि, निस्किने गरेर आएपछि वाक्सबाट उसले के गर्छ? हनी बनाउने काम गर्छ। अनि त्यसपछि महलाई के गर्ने काम गर्छ? त्यसलाई छोप्ने काम गर्छ, प्युपा लार्भालाई छोप्ने काम गर्छ। त्यो काम भयो। कुरो बुझ्नुभयो? त्यसपछि 18देखि त 20 दिन, 18देखि त 20 दिनको दिनमा उसले के काम गर्छ?
कति 40।
स्टिङ भनेको के अरे भाइ बहिनीहरू? स्टिङ भनेको खिल, एसटिआइएनजी, स्टिङ भनेको खिल, कोप्ने कुरा क्या, गाड्ने कुरा है, कोप्ने कुरा।
गाड्ने कि
Glands are develop to protect hive। अनि त्यो घारमा मुखमा यतातिर कोही आयो भने, हामी गइयो भने के गर्छ? टोक्न आउँछ नि त हामीलाई, हामीलाई घुमेर टोक्छ नि त है। अनुहारमा आउँछ होइन, पहिला अनुहारमा टोक्न आउँछ। अनि त्यसपछि आफ्टर 21 डेजपछि उसले के गर्छ हेर्नुहोस् त, collect nectar Pollen and water etcetera. उसले फुलका रसहरू ल्याउँछ, परागकणहरू ल्याउँछ, पानी ल्याउँछ, अन्य कामहरू पनि गर्छ भन्ने कुरो थाहा पाउनु होला। त्यसै गरेर हेर्नुहोस् त, bee, egg, larva, pupa and total भनेको छ है। क्विन बी, अनि त्यसपछि वर्कर बी, अनि त्यसपछि के रहेछ? Drone be. ल बुझियो त, हेर्नु त, Queen bee, worker bee, drone bee. Egg कति दिनको हुँदो रहेछ? क्विन बीको सबै माैरीको चाहिँ यो अन्डा अवस्था भनेको दिनको हुँदो रहेछ?
3 3 3।
3 दिनको हुँदो रहेछ। लार्भा अवस्था भनेको क्विन बीको चाहिँ 5.5 हुँदो रहेछ। हेर्नुहोस्, वर्कर बीको कति हुँदो रहेछ? 6 डेजको हुँदो रहेछ। अनि ड्रोन बीको कति हुँदो रहेछ?
7 दिन।
7 दिनको हुँदो रहेछ है। त्यसै गरेर प्युपा अवस्था चाहिँ क्विन बीको कति हुँदो रहेछ?
5.5।
7.5। वर्करको कति दिनको हुँदो रहेछ?
12।
12, 12 दिनको हुँदो रहेछ। ड्रोन बीको कति हुँदो रहेछ?
14 दिन।
14 डेको, 14 दिनको हुँदो रहेछ। टोटल भनेको चाहिँ हेर्नुहोस् त, यो चाहिँ लाइफ साइकल कति दिनमा कम्प्लिट हुँदो रहेछ?
16 days।
16 डेजमा। क्विन बीको 16 दिनमा सकिन्छ, वर्कर बीको 21 दिनमा सकिन्छ, अनि भाले माैरीको चाहिँ कति दिनमा सकिन्छ? 24 दिनमा सकिन्छ।